क्यापिटल न्युज नेटवर्क प्रस्तुत गर्दछ इन्स्योरेन्स ओडिसी, सपोर्टेड बाई ई सेवा, सबै सधैँ सँगै, National Life Insurance for a secure future, Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा, सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो, सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि, Prabhu Insurance, protecting your future, Shikhar Insurance, happy insurance, Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल, प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्स्योरेन्स ओडिसीमा तपाईंलाई स्वागत छ। यस कार्यक्रममा हामीले संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाको विविध पक्षहरूमा दृष्टिकोण प्रस्तुत गर्ने तथा अन्तर्राष्ट्रिय विषय समेटिएको साप्ताहिक कार्यक्रम इन्स्योरेन्स ओडिसी हरेक आइतबार साँझ 7 बजे इन्स्योरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको दोस्रो एपिसोड बीमा गर्ने प्रचलनको सुरुवात कसरी भयो र यो आधुनिक बीमासम्म कसरी आइपुग्यो भन्नेमा केन्द्रित छ। बीमा गर्ने चलन ठ्याक्कै कहिलेबाट सुरु भयो भन्ने यकिन छैन। विभिन्न विद्वानले बीमाको चलन मानव सभ्यतासँगै विभिन्न स्वरूपमा अस्तित्वमा थियो भनेर भन्ने गरेका छन्। बीमा जस्तै मिल्दोजुल्दो व्यवस्था मनुको मनुस्मृति, याज्ञवल्क्यको धर्मशास्त्र र कौटिल्यको अर्थशास्त्रमा उल्लेख भएको प्रसङ्ग छन्। यसले प्राचीन कालमा हिन्दूहरूको चलनमा बीमाको अवधारणा थियो भन्ने बुझ्न सकिन्छ। लिखित रूपमा बीमाको अभ्यास सबैभन्दा पहिले प्राचीन मेसोपोटामिया र बेबिलोनमा भएको देखिन्छ। करिब 4000 देखि 3000 ईसा पूर्वमा बटमरी वा बटम्याज भनिने सम्झौता गर्ने चलन थियो। यो सम्झौतामा पानी जहाजको मालिकले जहाजमा रहेको माल सामानका मालिकसँग ऋण लिने गर्दथे। सो ऋण जहाज बाटोमा मर्मत गर्नु परे वा अन्य बन्दोबस्तमा खर्च गरिन्थ्यो। सो जहाज कथम कदाचित गन्तव्यसम्म नपुगे सोही ऋणबाट पुर्ताल गरिन्थ्यो। बीमासँग मिल्दोजुल्दो भएकाले यसलाई प्राचीन बीमाको अभ्यासका रूपमा हेरिन्छ। यस्तै ईसापूर्व 500मा ग्रिस र रोममा पनि बीमासँग मिल्दोजुल्दो अभ्यास थियो। ग्रिस र रोमका समाजहरूमा मृत्यु क्रियामा सक्रिय हुने गरी समूहहरू बनाइन्थे। कसैको घरमा मरुमराउ हुँदा ती समूहका सदस्यहरूले रकम सङ्कलन गर्दथे। त्यसरी सङ्कलित रकम दाह संस्कार कर्म गर्न र शोकमा रहेको परिवारको खर्च व्यवस्थापनमा प्रयोग गरिन्थ्यो। त्यसै आसपासको समयमा रोमका व्यापारीहरूले व्यापारिक जोखिमलाई बाँड्ने प्रणाली विकसित गरेका थिए। यो प्रणालीलाई एन्ड हेज भनिन्थ्यो। त्यस प्रणाली अन्तर्गत कुनै पनि व्यापारीको पानी जहाजमा क्षति पुग्दा वा सामान नष्ट हुँदा सबै व्यापारीहरू मिलेर राहत सहयोग दिन्थे। यसले व्यापारीलाई आपत पर्दा ठूलो राहत प्रदान गर्दथ्यो। बीमाको अझ बढी सङ्गठित स्वरूपको अभ्यास भने मध्यकालीन युगमा देख्न पाइन्छ। सन् 1000 देखि 1500 ताका युरोपमा कलाकर्मी वा व्यापारीहरूको सङ्घ स्थापित भयो। यो सङ्घलाई गिल्ड भनिन्थ्यो। गिल्डमा आबद्ध सदस्यहरूलाई सङ्कट परे अन्य सदस्यहरूले रकम सङ्कलन गरी सहयोग गर्ने चलन थियो। कुनै सदस्य बिरामी पर्दा वा मृत्यु भएमा आर्थिक सहयोग दिइन्थ्यो। यस्तो सहयोग सदस्यहरूको सम्पत्तिमा आगो लागे वा चोरिएमा समेत उपलब्ध हुने गर्दथ्यो। सङ्गठित स्वरूपको यो बीमा सम्बन्धी मिल्दोजुल्दो अभ्यासपछि समुद्री बीमाको सुरुवात भयो। समुद्री बीमाको सुरुवात पनि युरोपबाटै भएको देखिन्छ।
त्यसताका समुद्री व्यापार र नयाँ नयाँ ठाउँहरू अन्वेषण गर्ने क्रम तीव्र गतिमा चलिरहेको थियो। युरोपका व्यापारी र अन्वेषकहरूले व्यापक रूपमा समुद्री यात्रा गर्ने गर्दथे, तर त्यस क्रममा जहाज डुब्ने, डकैती हुने र खराब मौसमको जोखिम सामान्य जस्तै थियो। त्यसैले 13औं शताब्दीतिर यात्री तथा जहाज मालिकहरूले समुद्री बीमाको लिखित अवधारणा तयार पारे। त्यो पहिलो लिखित अवधारणा भए पनि खासमा त्यो बटमरी अवधारणाकै औपचारिक लिखित थियो। त्यस सम्झौताको उद्देश्य पनि समुद्री यात्राको जोखिमलाई बाँड्नु वा साझा गर्नु नै थियो। 17औं शताब्दीको एक घटनालाई बीमाको टर्निङ पोइन्टको रूपमा लिइन्छ। सन् 1666 सेप्टेम्बर 2 मा बेलायतको लन्डनमा निकै ठूलो आगलागी हुन्छ। 4 दिनसम्म चलेको सो आगलागीमा 13,200 घरहरू र 87वटा चर्चहरू जलेर स्वाहा हुन्छन्। सो आगलागीबाट लन्डनका करिब 85% मानिस घरबारविहीन बन्न पुगेको भन्ने गरिन्छ, जबकि त्यसको अघिल्लो वर्ष अर्थात् 1665मा लन्डनमा हैजा फैलिएको थियो। 1666सम्मै जारी हैजाले 68,000देखि 1 लाख लन्डनवासीको ज्यान लिइसकेको थियो। यसरी शोकमा रहेको लन्डनमाथि आगलागीले अर्को वज्रपात थप्यो, जसले गर्दा लन्डनका मानिसबीच जीवधनको सुरक्षा सबैभन्दा प्रधान विषय बन्न पुग्यो। सोही मनोविज्ञानलाई आंकलन गरेर निकोलस वार्वन नाम गरेका व्यक्तिले सन् 1667मा अग्नि बीमा संस्था स्थापना गरे। सो संस्थाले घर मालिकहरूसँग किस्ता उठाउने र उनीहरूको घर आगलागीमा परे राहत दिने काम गर्न थाल्यो। सन् 1681सम्म आइपुग्दा सो कम्पनीले 5000 घरहरूको बीमा गरिसकेको थियो। सो कम्पनीको अवधारणालाई नै आधुनिक अग्नि बीमाको जग मानिन्छ। त्यसपछि लन्डन र आसपासका सहरहरूमा अग्नि बीमा गर्ने संस्थाहरू खुल्ने लहर नै चल्न थाल्यो। सन् 1667मै ह्यामबर्ग सहरमा व्यवस्थित अग्नि बीमा कम्पनी खुल्यो। त्यस कम्पनीको नाम ह्यामबर्ग फ्युर्केज थियो। सो कम्पनीसँग विभिन्न बीमा शुल्क सहितको प्याकेजहरू थिए। आफूलाई पाएक पर्ने प्याकेज रोज्न सकिने र आगलागीमा नपरेको खण्डमा निश्चित रकम फिर्ता पाउने सुविधा थियो। आधुनिक बीमाको अवधारणासँग धेरै मेल खाने भएकाले सो कम्पनीलाई विश्वको पहिलो बीमा कम्पनी मानिन्छ। सन् 1688 बीमाको इतिहासमा अर्को महत्त्वपूर्ण कोसेढुङ्गा साबित भयो। त्यसताका एडवार्ड लोयड्स नाम गरेका व्यक्तिको लन्डनमा एक कफी सप थियो। त्यस कफी सपमा व्यापारी, समुद्री यात्री, पानी जहाज मालिक र वित्तीय लगानीकर्ताहरू भेला हुन्थे। यहाँ लोयड्सहरूले उनीहरूलाई पानी जहाज कहाँ पुग्यो, कुन जहाजमा कसको सामान छ जस्ता खबर सुनाउँथे। त्यहाँ भेला भएर उनीहरू खबर लिन्थे र जोखिमलाई साझा गर्ने विभिन्न विकल्पमा छलफल गर्दथे। असङ्गठित नै भए पनि उनीहरूले त्यहाँ समुद्री बीमाको अवधारणा तयार पारे। सो अवधारणालाई नै आधुनिक समुद्री बीमाको जननीका रूपमा लिइन्छ। यस्तै त्यो असङ्गठित समूह आजको प्रसिद्ध बीमा संस्था लोयड्स अफ लन्डनमा परिणत भइसकेको छ। यो संस्थाले आज पनि विश्वव्यापी बीमामा प्रमुख भूमिका निर्वाह गर्दछ। युरोपमा 17औं र 18औं शताब्दीमा व्यापार, सहरीकरण र औद्योगिकरणले तीव्रता पाइरहेको थियो। त्यस तीव्रतासँगै तिनले विभिन्न जोखिमहरू समेत निम्त्याउन सुरु गरे। सन् 1706मा लन्डनमा Amicable Society for a Perpetual Assurance अफिसको स्थापना भयो। सो अफिसले जीवन बीमाको अवधारणा बनाएको थियो। सो अवधारणाले मानिसहरूलाई एक ठाउँमा ल्याउँथ्यो र एक अर्काको मृत्युपछि परिवारलाई वित्तीय सुरक्षा दिनका लागि सहकार्य गराउँथ्यो। सो कम्पनीलाई नै विश्वको पहिलो जीवन बीमा कम्पनी मानिन्छ। 19औं शताब्दीमा औद्योगिक क्रान्ति थप विस्तार भयो। उद्योग कलकारखाना बढ्दा दुर्घटनाहरू र चोटपटकका घटना समेत वृद्धि हुन थाले। यसले उद्योग कलकारखानामा काम गर्ने श्रमिकहरूको सुरक्षाको विषय प्रमुख मुद्दा बन्न पुग्यो। परिणामस्वरूप त्यसले श्रमिकको क्षतिपूर्ति बीमाको अवधारणा ल्यायो। सन् 1848मा प्रुडेन्सियल र 1868मा मेटलाइफ जस्ता ठूला बीमा कम्पनीहरूको स्थापना भयो। यी कम्पनीले 1870को दशकबाट मध्यम तथा निम्न वर्गीय मानिसहरूलाई समेत जीवन बीमामा जोड्न सुरु गर्न थाले। यी कम्पनीका जीवन बीमा नीतिले निश्चित बीमा शुल्कमा बीमा भुक्तानीको ग्यारेन्टी गरेका थिए, जसले गर्दा धेरै मानिसहरूलाई जीवन बीमातर्फ आकर्षित गराउन सम्भव भयो। 1884मा जर्मनीले पहिलो राष्ट्रिय श्रमिक क्षतिपूर्ति कार्यक्रम सुरु गर्यो। 19औं शताब्दीको अन्त्यतिर मोटर गाडीको आविष्कारसँगै सवारी बीमाको अवधारणा सुरु भयो। सन् 1907मा ट्राभलर्स बीमा कम्पनीले पहिलो सवारी बीमा कार्यक्रम जारी गर्यो। कारहरू आम रूपमा प्रयोगमा आउन थाले, जसले गर्दा धेरै देशहरूले सवारी बीमालाई अनिवार्य बनाए। स्वास्थ्य बीमाको अवधारणा पनि सोही समयबाट सुरु भयो। अमेरिकामा ब्लू क्रस र ब्लू सिल्ड जस्ता कम्पनीले 1920 र 1930को दशकमा स्वास्थ्य बीमा कार्यक्रम ल्याए। अस्पतालको खर्च सीमित हुने देखेर मानिसहरू स्वास्थ्य बीमा कार्यक्रमप्रति आकर्षित भए र यो कार्यक्रम लोकप्रिय भयो। 20औं शताब्दीमा बीमा उत्पादनहरूको विस्तार र विविधताले थप गति प्राप्त गर्यो। विकसित राष्ट्रहरूले आफ्ना नागरिकहरूको स्वास्थ्य, बुढ्यौली र अशक्तताको लागि सरकारी बीमा कार्यक्रम ल्याउन थाले। बीमा उद्योगमा नियामक संरचनाहरू समेत स्थापना गर्न थालियो। अमेरिकामा सोसल सेक्युरिटी ऐन 1935 लागू गरियो। सो ऐनले बुढेसकालमा पेन्सनको व्यवस्था गर्यो। दोस्रो विश्वयुद्धपछि त बीमा प्रणालीमा नयाँ युगको सुरुवात भयो। विशेष गरी स्वास्थ्य बीमा र सामाजिक सुरक्षा बीमा अत्यावश्यक झैँ ठहरिन पुगे। सरकारहरूले बीमा प्रणालीलाई विधायकी दृष्टिकोणबाट व्यवस्थापन गर्न थाले। अमेरिकामा 1945मा मेडिकेयर र मेडिकेड जस्ता सरकारी स्वास्थ्य बीमा योजनाहरू सुरु भए। यसै शताब्दीमा बीमा बिस्तारै विश्वव्यापी उद्योगको रूपमा विकसित हुँदै गयो। बीमा कम्पनीहरूले सीमा पार गर्दै बीमा व्यापार गर्न थाले। विक्रम सम्वत 2000को दशकमा नेपालमा पनि उद्योग कल कारखाना खुल्न थाले। त्यसपछि नेपालमा पनि बीमाको आवश्यकता बोध हुन थाल्यो। फलस्वरूप नेपाल ब्याङ्क लिमिटेडले नेपाल माल चलानी तथा बीमा कम्पनी स्थापना गर्यो। सोही कम्पनीले नेपालमा बीमाको कार्य गर्न सुरु गरेको हो। 21औं शताब्दीसम्म आइपुग्दा बीमा उद्योगको क्षेत्रमा पनि प्रविधि भित्रियो। बीमा क्षेत्रमा आधुनिकता थपियो र बीमामा डिजिटल रूपान्तरण सुरु हुन थाल्यो। यसले बीमा खरिद र व्यवस्थापनको तरिकामा परिवर्तन ल्याएको छ। डिजिटल प्लेटफर्महरूले उपभोक्ताहरूलाई बीमा उत्पादनहरूको तुलना गर्न र किन्न सजिलो बनाइदिएका छन्। बीमा र प्रविधिको संयोजनसहित इन्स्योरटेकको अवधारणा सुरु भएको छ। एआई र मेसिन लर्निङले बीमा उद्योगमा क्रान्तिकारी परिवर्तन ल्याएका छन्। बीमा कार्यक्रमहरू हिजो आज एआई र मेसिन लर्निङ मार्फत तयार पार्न थालिएको छ। डिजिटल डाटा जोगाउन साइबर बीमा हुन थालेको छ। यस्तै पर्यावरण र जलवायु परिवर्तनको असरको समेत बीमा गर्न थालिएको छ। भाडामा लगाइएको महिलाको कोखको, चिट्ठाको, करियरदेखि शरीरको कुनै अङ्गको मात्र पनि बीमा हुन थालेको छ। प्रविधि र एआईको बढ्दो विस्तारले यसअघि कहिल्यै नसुनिएका र आश्चर्य लाग्दा बीमा कार्यक्रमहरू आरम्भ हुन थालेका छन् र यो क्रम अझै बढ्दै जाने निश्चित छ। कार्यक्रमको दोस्रो एपिसोडमा हामीले बीमा गर्ने प्रचलनको सुरुवात कसरी भयो र यो आधुनिक बीमासम्म कसरी आइपुग्यो भन्नेमा चर्चा गर्यौँ। कार्यक्रमको अर्को एपिसोडमा हामी बीमा कम्पनीले कसरी काम गर्छन् भन्ने विषयमा केन्द्रित हुनेछौँ। बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
इन्स्योरेन्स ओडिसी, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future.
Shikhar Insurance, Happy Insurance, Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।